नमस्ते, आज चाहिँ हामी taragaon museum घुम्न आएको छौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला कस्तो लाग्छ। यहाँ यो भित्र के के छ, अब खिच्न मिल्ने जति चाहिँ खिचेर तपाईँहरूसम्म चाहिँ देखाउने प्रयास गर्नेछौँ।
आज चाहिँ हामी यो बौद्धमा अवस्थित taragaon village पार्कमा चाहिँ घुम्न आएको छौँ। आज चाहिँ भाइटिकाको भोलिपल्ट ठ्याक्क बिदा नै छ, त्यही भएर चाहिँ हामी यता घुम्न लागेको छौँ। तपाईँहरूलाई चाहिँ आज यहाँभित्रको दृश्यहरू के के छ भनेर चाहिँ देखाउँछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी च्यानललाई चाहिँ subscribe गरी भिडियोलाई like, comment र share गर्न नबिर्सिनु होला। बाँकी video चाहिँ अब तपाईँहरूलाई भित्र गएपछि देखाउनेछौँ। Finally guys, मैले चाहिँ ticket काटिसकेको छु। स्टुडेन्टहरूलाई चाहिँ 100 रुपियाँ पर्दो रहेछ र student नभएको खण्डमा चाहिँ 150 तिर्नुपर्ने यहाँभित्रको पार्कको fee चाहिँ।
अब हाम्रो यात्रा यो बाटो जानेछ।
यताबाट हो। Next हो यो। यो next लेखेको कि next?
यसभित्र
कुन कुन नम्बरमा जाने यहाँ चाहिँ कति कति नम्बरमा जान मिल्छ यो हेर्नुपर्छ। Photo पनि 11मा gallery.
ल सरजी, हामी कता जाने अब?
कताबाट जाने जानु न त
चाहिँ art ग्यालरीभित्र जाँदैछौँ।
हामी चाहिँ Finally यहाँभित्र पार्कभित्र चाहिँ छिरिसकेको छौँ। अब यता चाहिँ art ग्यालेरीको चाहिँ दृश्यहरू देखाउन गइरहेको छौँ।
अब गयौँ हामी।
It becomes my story, personal narrative, my true door to understanding fiction. My name is Focus and I'm known as far as I can remember my life
art ग्यालरीको visit गर्दै हुनुहुन्छ हाम्रो sir.
of
यसमा चाहिँ यसको design गर्दाखेरिको फोटोहरू जस्तो लाग्यो है। यसको design गर्दाको फोटोहरू अनि नेपालको पौराणिक स्थानहरू पनि छ, एक दुईवटा मूर्तिहरूको फोटोहरू छ। यस्तो चाहिँ बनाएर एकदमै art गरेर हातले बनाएर चाहिँ राखेको रहेछ है।
I stopped working a year later
TikTok चाहिँ बनाउनुपर्छ अरू सरजी यहाँभित्र।
Thesis
एक दुईवटा video बनाइसक्यौँ। अब माथि चौरी ग्राउन्डतिर चाहिँ हामी जाँदैछौँ तपाईँहरूलाई देखाउन त्यहाँको दृश्य। हाम्रो Ganeshji चाहिँ एकदमै active camera person भइरहनु भएको छ आज पनि, सदाका दिन चाहिँ होइन।
एकदमै।
यता हुनसक्छ है, चौरी है यता। Ground चाहिँ यता रहेछ, ground floor त बिल्डिङको हुँदैन, ground मात्रै।
Finally चौरी।
सङ्ग्रहालय रहेछ यता, सङ्ग्रहालय। जाने भित्र सङ्ग्रहालयतिर
taragaon सङ्ग्रहालयको एकछिन visit गरौँ न।
जाने छिर्नै सक्यो। ल, सङ्ग्रहालयभित्र चाहिँ के के छ त?
केही छैन जस्तो।
यहाँनिर चाहिँ नेपालको धार्मिक स्थलहरू अनि पुरानो डिजाइनको मठ मन्दिरहरूको चित्र, त्यसै गरी पुरानो पुरानो घरहरूको फोटोहरू चाहिँ सङ्ग्रहालयमा यसरी सजाएर राखेको रहेछ है। नेपालको विभिन्न ठाउँको पशुपतिनाथ भइहाल्यो होइन, अनि यो पाटनको भइहाल्यो, दुवै पाटनको। अनि यता चाहिँ अब के छ अरू, मठ मन्दिर नै छ धेरै जस्तो है सबै। राम्रो रहेछ एकदमै, एकदम रमाइलो ठाउँ है। एकदमै art रहेछ है, यस्तो राम्रो design गरेको। ल तपाईँले देखाउनु, मलाई।
अहिले चाहिँ हामी सङ्ग्रहालयमा छौँ र सङ्ग्रहालयभित्र चाहिँ एकदम
पैसाको सदुपयोग भइरहेछ नि त। ल यता हाम्रो Ganesh sir चाहिँ घुमिराख्नु भएको छ, पुरै अवलोकन गर्नुहुँदैछ। अहिलेलाई चाहिँ म सापट्टि लिएर उहाँको position, क्यामेराम्यानको position मैले लिएको छु। अब चौरी नै जाउँ होला है सिधै। Robert Powell system यो उसको रहेछ sir. यो architecture styles found in the Kathmandu Valley stupa style होइन, pagoda अनि शिखर।
यहाँबाट नि म नि आउने पर्छ है। 0.1 बिस्तारै छोड्यो। होइन, मलाई
यो चाहिँ के रहेछ?
कता आउँदै Kathmandu आउँदै हो? को को?
यो चाहिँ के रहेछ?
अनि भाउजू
बुढानीलकण्ठ।
ल ल, ठिक छ। हामी नि हो काठमाडौँमै सामानहरू ल्याउनु लागेको।
Ganesh sir, ए उहाँ माथि पनि जान मिल्दो रहेछ नि त। उहाँ माथि हेर्नु त, हाइटमा उहाँ उहाँ पनि जान चढ्न मिल्दो रहेछ क्या। Hello, हामी चाहिँ भर्खरै यहाँको यो के भन्छ तारागाउँ पार्कको चाहिँ म्युजियमहरू लगभग लगभग घुमिसक्यौँ।
जाम छ।
अब चाहिँ हामी बाहिरतर्फ चाहिँ घुम्न गइरहेको छौँ र TikTok भिडियोहरू पनि बनायौँ, एक दुईवटा फोटोहरू पनि खिच्यौँ। तपाईँहरूले चाहिँ यो भ्लगमा देख्नु नै हुनेछ। बाँकी कुरा चाहिँ अब यतातिर हामी त्यहाँनिर artificial बर्डहरू छ, उड्दै गरेको चराहरूको चित्र विभिन्न काठको सामग्रीबाट चाहिँ रुखहरूबाट के केबाट बनाएको छ, त्यो देखाउन चाहिँ हामी गइरहेको छौँ तपाईँहरूको लागि। हामीलाई चाहिँ continue watch गरिराख्नु होला है त।
मौसम चिसो।
Challenge गरिरहेको छ। अब challenge गरे पनि म त केही पनि खाँदिनँ, Ganesh sir पनि खानुहुन्न। नखाने तरिका अनि यहाँनिर चाहिँ रुखबाट चाहिँ सुकेको रुखको बस्ने ठाउँ बनाएको रहेछ। तपाईँहरूले विभिन्न चराचुरुङ्गीहरूको आवाज पनि सुनिरहनु भएको होला होइन, एकदमै गाउँको vibes आइरहेको छ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ यस्तो खालको artificial वस्तुहरू use गरेर चाहिँ बनाइएको छ यहाँनिर। यो के अरे, यसलाई के भन्छ अरे, सिउँडी काँडा होइन, यो चाहिँ original सिउँडी काँडा भयो, यो चाहिँ artificial बनाएको होला सायद होइन। अनि यहाँनिर के हो यो चरा, यहाँ चाहिँ चरा उड्दै गरेको कि के बनाएको छ, टिनहरूबाट बनाएको रहेछ होइन। फेरि चरा चाहिँ उडिरहेको छ। विभिन्न फोहोर काम नलाग्ने वस्तुहरूको चाहिँ प्रयोग गरेर यसरी बनाएको रहेछ कि। के हो फेरि, के के हो, के के हो,
पानी हाल्ने
चराको लागि गुँड बनाइदिएको हो कि क्या हो? चराको लागि गुँड बनाइदिएको रहेछ। यो चाहिँ के हो, यहाँ काम नलाग्ने विकार वस्तुहरूको चाहिँ सही सदुपयोग यसरी गरेको रहेछ है। सुन्दर दृश्य रुख बनाइदिएर यस्तो रहेछ यतातिर चाहिँ। यो चाहिँ के हो, park बनाएको?
दिवार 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 भनेर लेखेको
कस्तो राम्रो बनाएको। ल भयो।
यो खर्के
यो के हो फेरि, के भन्छ, हाँडीको चरा जस्तो छ यो पनि। के रहेछ हौ यो, म त चिन्नै सकिनँ, चरा नै त होला नि, हाँडीफोर चरा हो।
चरा।
हो त है। यो चाहिँ के हो त?
चिनीको त्यहाँको आउँछ भने यही हो। नसमात्ने समात्यो भनेदेखि टोक्ने गर्छ कि हातमा पराउनका लागि यो केही छैन। त्यो देखेर नआएको।
खिच्नुहुन्छ,
अन्तिम video खिच्दैछौँ,
जाउँ जाउँ अब जाउँ।
अन्तिम video खिचेर हामी निस्किँदैछौँ। अब यहाँबाट हामी दुईजना छौँ आज, हजुर दुईजना छौँ हामी।
बोल्नु हुँदैछ। Hello hello सबैजनालाई, हामी चाहिँ यहाँ डुल्दा डुल्दै पानी पर्यो, कार्तिक महिनामा पानी परिरहेछ एकदमै।
अब आज हामी दुईजनाले भव्यका साथ घुम्यौँ, दुईजनाको घुमफिर भयो, राम्रो राम्रो सिनहरू खिच्यो।
यसमा चाहिँ क्या यो काँडाको छेउमा चाहिँ काँडा त बिजो बिजो TikTok बनाउनु पर्ने।
अनि यता भोगटे पनि फलेको छ यहाँ, भोगटेले ठाउँमा ओगटे।
भोगटेले ठाउँमा चढेर चाहिँ पाकेको रहेछ उता त माथिको।
अन्त sir
हामी चाहिँ तल झर्दैछौँ एकदम।
के भन्नु हुन्छ कि
अब के भन्नु होइन, यो ठाउँ चाहिँ एकदमै ल यता, यो ठाउँ चाहिँ एकदमै खै ल सबैजनालाई अन्तिमको नमस्कार। यो ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो, घुमियो सबैतिर लगभग। अनि त्यस पछाडि तपाईँहरू पनि visit गर्नुहोला, तर पानी नपरेको दिनमा आउनु होला। आज त पानी परेको थिएन, बिहान चाहिँ अचानक पानी पऱ्यो। अम्बा पनि पाकेको रहेछ है, यतातिर अम्बा पाकेको रहेछ, उतातिर भोगटेहरू छ होइन।
भोगटे।
एकदमै रमाइलो छ, बोट बिरुवाहरू विभिन्न दृश्यहरू रमाइलो छ। तपाईँहरू चाहिँ आउनुहोला है त। ल हस्, ल भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई subscribe गर्नुहोला, share गर्नुहोला, like comment गर्नुहोला।
Thank you, thank you.